यो चाहिँ गाजर सुपको लागि होला हो। यो गाजर यो सुपको लागि रहेछ, यो किमाको लागि, किमाको लागि। अनि यहाँ चाहिँ यसरी कटिङ दिँदैछ आज, मजाले कटिङ दिँदैछ। हेर्नुहोस् त, यति बनाइसक्यो। मम्मीले चाहिँ अब यता आँटा चाल्नु आँटेको छ है। आँटा प्याकेटकै चलाउँछ, हामी रासिनकै चलाउँछौँ आँटा। यो आँटा चाल्नु आँटेको छ मम्मीले। यसरी चुन्नीमा चाल्यो भने चाहिँ मिन चालिन्छ हो, मैदा जतिकै मिन हुन्छ। अनि यसरी मिन चालिन्छ हो चुन्नीमा। यहाँ चाहिँ दिँदैछ कटिङ, यो लास्ट होला। यस्तो भइरहेको छ अहिले साँझको समय त दिन कालो बादलले ढाकिरहेको छ, दिन भन्दा पनि इभिनिङको टाइम। अन्त अब होइन रात पर्ने समय हो यो। अनि स्वागत छ तपाईँलाई रिउ एस जोसेफ राई युट्युब च्यानलमा। फेरि पनि तपाईँको समक्ष एउटा ऱ्यान्डम भ्लगलाई लिएर आएको छु। अनि यो भ्लगलाई पनि अरू भ्लग जस्तै मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। अन्त यो भ्लगलाई अन्तिमसम्म हेरिकन है रिभ्यू दिनुहोला कस्तो लाग्छ। लाइक अनि सेयर कमेन्टहरू गर्न नबिर्सिनु होला है। अनि आज तपाईँले थम्बनेललाई देखिकन अनि अगाडिको केही क्लिपहरूलाई देखिकन थाहा पाउनुभयो होला, आज चाहिँ हामी बेलुकी घरमा राति मोमो खाने प्लान बनाएको छौँ। अनि त्यही तयारी चल्दैछ अहिले। भिडियोमा बनिरहनु होला। के को मोमो चाहिँ तपाईँको फेभरेट हो कमेन्ट गर्नु नबिर्सिनु होला। मम्मीले चाहिँ यहाँ आँटा मुस्नु हुँदैछ मोमोको लागि।
होस् न उयो।
अन्त अरू सबै तयारी भइसक्यो। किमाको लागि कोपी, गाजर,
आँटा चाहिँ बेसी मुसेको हो है।
कहाँ हो? ठिकै छ।
हेलो, ए 26 आइपुग्यो अरे हौ।
मम्मी, त्यो जेसिबीको दाँत चाहिँ कसले यहाँ हामीले किन्नुपर्छ कि?
यहाँ चाहिँ प्याज है,
ड्राइभरै।
के के चाहिँदो रहेछ? प्याज, बन्दकोपी, गाजर, अरू पनि अप्सन छ तर अहिले त्यति छ हाम्रोमा सामान चाहिँ।
के अरे त्रिवेश चाहिँ आयो?
अनि मम्मीले चाहिँ यहाँ आँटा मुस्नु हुँदैछ।
मोमो निचोरौँ।
नुन हालेर चाहिँ कोपीको पानी यसरी निकाल्नुपर्छ पहिला चाहिँ। फेरि यसरी निकालेन भने चाहिँ हाल्यो भने मोमो चाहिँ बनाउनु सक्दैन पानी उयो भएर। त्यही भएर अगाडि निकालेको राम्रो, निकाल्नु पनि पर्छ होइन, नभए मोमो त पानी पानी हुन्छ। यसरी यो डल्लो चाहिँ अब प्याजहरूसँग मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, अहिले कति धेरै थियो होइन, अहिले त पानी निकालेर त यति भइगयो।
मोमो बनाउने प्रोसेस निकै लामो छ नि, त्यसै कहाँ मिठो हुन्छ हौ है।
यत्तिकै मिक्स गरेको।
कस्तो सुक्खा चाहिँ भयो। अब यसमा चाहिँ अलिकति जुसी बनाउनु लागि चाहिँ यसमा बोसो नभए डाल्डा तेलहरू हाल्नुपर्छ हो, अनि मात्रै जुसी। यो पानीको जुस चाहिँ निस्केको नि मोमो खान, फेरि बोसोहरू निस्केको भने।
हात छोड न हौ।
यसरी मजाले निकाल्नुपर्छ हो।
पुग्छ, हुन्छ नि। न्युट्रेला पनि हाल्नुपर्छ नि।
न्युट्रेला भयो।
फाइनल रूप किमाको।
अघि त मैले यति
किमा चाहिँ यसमा प्याज छ, यो न्युटेला अनि भित्र चाहिँ कोपी। अब यसमा नुन हाल्छ, हुचिङ हाल्छ है, अन्त अरू मसला चाहिँ तपाईँहरूले एड गर्नु सक्नुहुन्छ है, तर हामी चाहिँ त्यति मात्रै हाल्छौँ। अन्त नुन, हुचिङ अनि त्यति। अन्त अलिकति डाल्डा नभए तेल हाल्छौँ है, अलिक जुसी बनाउनु लागि, नभए चाहिँ फेरि ओभरै ड्राई हुन्छ कि, त्यही भएर साह्रै सुक्खा हुन्छ, अन्त मिठो हुँदैन होइन, अलिकति त हुनु पऱ्यो नि त होइन। अनि मम्मीले चाहिँ पर भाँडा धुनुहुँदैछ उपर सुपको लागि। यो इस्कुसको मुन्टा के के हो यो, फर्सीको मुन्टाहरू रहेछ। अन्त यो सुपको लागि यो चाहिँ। अनि दिन हेर्नुहोस्, भर्खर पानी रह्यो, भर्खरसम्म चाहिँ सिम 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 पर्दै थियो पानी। उसले चाहिँ भोक लाग्यो अरे, अघि ऊ मरौमा गइरहेको थियो कि, अन्त भोक लाग्यो कि मलाई पनि। अनि अलिकति यो दही रहेछ हो। अघि चाहिँ मैले दही खोजेँ कि देखिनँ। आलु र लाली सागसँग मिठो हुन्छ हो दही। दही हेर्नुहोस् है, दही, लाली साग, आलु अनि राइस। अघि कति खोजेको मैले, अघि पाइनँ।
दिपे बहिनीले त पोटमा अलग्गै बसाइदिएको थियो यो कराई त। फेरि बेलुका इच्छा भयो, अब अन्डाहरू मिलाउँदै दिनुपर्छ। मासु त कन्टिन्यू।
यता ऊ मात्रै गर न, पिट्ने मात्रै गर न।
नुन ठिकै हुन्छ है, तेलहरू ठिकै हुन्छ कि कम्ती भयो तेल?
ल मम्मी त यो चाहिँ बिटमा राख्नु न।
साह्रै बेसी आँटा चोपेछ हौ।
कस्तो गिल्लो छ।
गिल्लै उयो गर्नुपर्छ नि, अन्त मिठो हुन्छ त मोमो गिलो गिलो आँटाको।
खाजा चामल गर्नुपर्छ। हाम्रो अन्त माथि दोकानमा मार्थाको मोमो बनाएको औँलै सुन्निएको थियो चामल भएर।
देखाउने लास्टमा।
पर्छ क्या छोरी, त्यही त मिल्दैन। साल एक सालभरिको। ए, कति बेला पुग्नुभयो? ए ए अँ ए अँ ए ल।
मिठो छ।
के भयो?
कि भाइ जग्गा छ त भनिदिइहाल्छ आमा।
असली नाति हो त्यहाँ चाहिँ। चल्ने दोकान त साँच्ची नै हो है, उयोमै चलिहाल्छ हौ।
चल्ने त जग्गा पाएन होइन,
ठुलो चाहिएन नि यत्रोमै।
स्ट्यान्डर्ड त परेन, ठुलो जग्गा परेन।
बाहिर बसिरहेको हुन्छ मान्छेलाई नि मान्छे।
खानापिना भइसक्यो।
अनि अब चाहिँ सुत्न जान लागेको, मम्मीहरू चाहिँ अघि जानुभयो। अनि यो भिडियोलाई म यहीँ अन्त गर्दैछु, किनकि अब 8 बजिसक्यो है। अनि आज छिटै बनाइसकेर हामी अब सुत्न, अब खाएर सुत्न लागेको। अनि कस्तो लाग्यो भिडियो, तपाईँहरूले मन पराइदिनु भयो भनिकन म आशा गर्छु है। अनि मन पराइदिनु भयो होला भनिकन। अनि अब यस्तै कन्टेन्टको लागि, यस्तै भ्लगको लागि, यस्तै फुड कन्टेन्ट, गाउँले भ्लगको लागि यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि कस्तो लाग्यो यो भिडियो है, कमेन्टमा रिभ्यू जरुरी दिनुहोला। अनि यो भिडियोलाई लाइक गरिदिनु है। तपाईँको लाइकले है म अझै मोटिभेट हुन्छु है, म अझै एन्करेज हुन्छु नयाँ भिडियो बनाउनुको निम्ति। अनि है पक्कै पनि लाइक गरिदिनु होला। अन्त अब अर्को, अब नेक्स्ट भिडियोमा भेटौँ है। अनि see you in next vlog. अनि तबसम्म take care and see you in next vlog.